पनि हार मानेको छैन, प्रकृतिसँग पनि पौठे जोरी खेल्दै आएको छ, कहिले निराश भएको छैन।
युवा पुस्ताले नेतृत्वमा हस्तक्षेप गर्नु पर्यो, पुस्तान्तरण गर्नु पर्यो भनेर भनिरहेको बेला यस्ता राजनीतिक हिसाबले स्खलित भइरहेका पात्रहरूलाई किनारा लाएर नेतृत्व लिने बेलामा तपाईहरूले किन हिम्मत नगर्ने साथी हो? अब त्यही थान मान्छेहरूलाई हेरेर बस्ने? 2/3 नजिकको बहुमतको सरकार आज 83 जना पार्लियामेन्टमा उपस्थित हुने अवस्था किन भयो? लोकप्रिय कम्युनिस्ट आन्दोलन धराशायी किन भयो? यसको जवाब र यसको जवाब खोज्ने सन्दर्भमा त्यसमा सक्रिय भएका पात्रहरू र ती पात्रका बारेमा गरिने विश्लेषण बिना हामीले गाला जोडाएर मात्रै पार्टी एकता हुन्छ कि हुँदैन?
सिद्धान्तको अध्ययन गर्नुहोस्। मैले सधैँभरि भन्ने गरेको छु, विद्यार्थीहरूको पहिलो काम अध्ययन गर्ने। लेनिनले भन्नुभएको छ, हाम्रो तीनटा कामहरू छन्। ती तीनटा काम भनेको स्टडी, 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 लेनिनले भन्नुभएको छ। हामी मार्क्सवादी कार्यकर्ताहरू, हामी अखिलका कार्यकर्ताहरू पढ्ने कुरामा अल्छी मान्दैनौँ, अध्ययन गर्ने कुरामा अल्छी मान्दैनौँ। राम्रा पुस्तकहरू पढ्छौँ, क्रान्तिकारी किताबहरू पढ्छौँ, मार्क्सवादी रचनाहरू पढ्छौँ, हामी मार्क्सवादी नेताहरूको किताबहरू पढ्दछौँ, विभिन्न देशका कम्युनिस्ट पार्टीका अनुभवहरू लिने गर्दछौँ। कम्युनिस्ट पार्टीको अनुभव मात्रै होइन, गैर पार्टी कम्युनिस्ट पार्टीहरूको पनि अनुभव लिन्छौँ हामी। समाजवादी मुलुकको मात्रै होइन, पुँजीवादी मुलुकहरूको पनि अनुभव लिन्छौँ। किनभने अनुभवले हामीलाई समृद्ध बनाउँछ, अनुभवले हामीलाई खार्दछ, अनुभवले हामीलाई सही दिशामा अघि बढ्नका लागि बताउँछ। अनुभवबाट प्राप्त भएका ज्ञानहरू, बेठिक कुराहरू त्याग्दछौँ हामी, राम्रा कुरालाई ग्रहण गर्दछौँ। हामी निरन्तर यो यात्रामा अगाडि बढिरहेका हुन्छौँ। त्यसो हुनाले म अनेरासुसँग सम्बद्ध सम्पूर्ण विद्यार्थी साथीहरूलाई भन्न चाहन्छु, यसका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, यसका पदाधिकारीहरूलाई भन्न चाहन्छु, तपाईँहरू क्रान्तिका उत्तराधिकारीहरू हुनुहुन्छ। नेपाली क्रान्तिको उत्तराधिकारी हो तपाईँहरू, नेपाल राष्ट्रको उत्तराधिकारी हो तपाईँहरू, नेपालको भविष्यको तपाईँ आशा भरोसाको केन्द्र हो तपाईँहरू। तपाईँहरू राम्रो हुनुभयो भने समाजमा राम्रो उदाहरण प्रस्तुत गर्नुहुन्छ, राम्रो काम गर्नुभयो भने त्यो राम्रो कामले राम्रो परिणाम दिन्छ। असल उदाहरण प्रस्तुत गर्नुभयो भने तपाईँका भाइ बहिनीहरू, तपाईँका परिवारजनहरू, तपाईँका आफन्तजनहरू, समाजमा बस्ने मानिसहरू तपाईँको यश गाउनेछन्, तपाईँको नाम र कीर्ति चम्किनेछ। तपाईँले राम्रो काम गर्नु भएन भने तपाईँलाई मान्छेले हेय दृष्टिले हेर्नेछन्, निन्दा गर्नेछन्, भर्त्सना गर्नेछन्। त्यसो हुनाले राम्रो मान्छे बन्नुहोस्, असल मानिस बन्नुहोस्। असल मानिस बन्नका लागि फेरि पनि भन्न चाहन्छु, कम्युनिस्ट हुनुपर्दछ, प्रगतिशील हुनुपर्दछ, वामपन्थी हुनुपर्दछ र त्यो वामपन्थी मात्रै देशभक्त, सच्चा देशभक्त हुन सक्दछ। नेपाली देशभक्तिप्रति गौरव बोध गर्नुपर्दछ र कम्युनिस्टहरूले नै लोकतन्त्रवादी भएर लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गरेर समाजमा देखाउन सक्नुपर्छ। कम्युनिस्टहरूको बारेमा विगतमा भ्रम फैलाइएको थियो। कम्युनिस्टहरू तानाशाह हुन्छ, उनीहरूमा तानाशाही प्रवृत्ति हुन्छ, उनीहरू एकाधिकारवादी हुन्छन्, उनीहरू निरङ्कुश हुन्छन्। अरूले भनिरहेको यो कुरालाई हामीले व्यवहारबाट खण्डित गर्नुपर्छ, विनम्र हुन सक्नुपर्छ, असल हुन सक्नुपर्छ, अरूको सम्मान गर्नुपर्छ, अरूको मर्यादाको रक्षा गर्नुपर्छ। अरूको इज्जत राख्नुभयो भने तपाईँको पनि इज्जत रहन्छ, अरूको सम्मान गर्नुभयो भने तपाईको पनि सम्मान हुन्छ। तपाईले अरूको भलो गर्नुभयो भने तपाईको पनि भलो हुन्छ। त्यस हुनाले कसैको कुभलो नचिताउनुहोस्। तर गलत कुराका विरुद्धमा दृढताका साथ सती झैँ उभिने आँट पनि गर्नुपर्छ। समाजमा राम्रा कुरा पनि छन्, नराम्रा कुराहरू पनि छन्। असाध्यै असाध्यै राम्रा उदाहरणहरू पनि छन्, असाध्यै नराम्रा उदाहरणहरू पनि छन्। यो समाजमा सुकर्मीहरू पनि छन्, समाजमा कुकर्मीहरू पनि हुने गर्दछन्। यी कुकर्मीहरूले विभिन्न ठाउँमा तपाईँलाई थाहा छ हत्या बलात्कारका कुकर्महरू गर्ने गरेका छन्, देशघाती देशको हितमाथि कुठाराघात गर्ने काम गर्ने गरेका छन्, जनताको पीडा र वेदनामा अझै नुन चुक दल्ने गरेका छन्। उनीहरूको चहराइरहेको घाउमा मलम लगाउने होइन, त्यसमा अमिलो छर्ने काम गरिरहेका छन्। अखिलका कार्यकर्ता त्यस्तो हुँदैनन्। उनीहरू जनताको प्यारो बन्नु पर्दछ। विद्यार्थीको त प्यारो बन्नै पर्छ, जनताको पनि प्यारो बन्नुपर्छ। किन यही समाजमा तपाईँहरू हामी बसिरहेका छौँ। यही समाजमा तपाईँले काम गरेर दुनियाँका सामु नाम चम्काउनु पर्छ, सबैलाई त्यही बाटो अघि बढ्नको लागि प्रेरित गर्नुपर्दछ। यस अर्थमा हामी सबभन्दा पहिले सही विचारको पक्षमा दृढताका साथ उभिने काम गरौँ। हाम्रा चिन्तनहरूलाई प्रष्ट बनाऔँ। हाम्रो गन्तव्य के हो त्यसमा हामी कुनै किसिमको दुविधा नराखौँ। हाम्रो सिधा उद्देश्य, हाम्रा तीनटा उद्देश्यहरू छन्। पहिलो, नेपाल राष्ट्र, त्यो राष्ट्रमा बस्ने जनता, जनता भए नै राष्ट्र हुन्छ। त्यस हुनाले हाम्रो सम्पूर्ण कुराको केन्द्रबिन्दु जनता हुने गर्दछ। त्यो जनता बसेको देश नेपाल, यो नेपालप्रतिको हाम्रो देशभक्तिको भावना अविचलित हुनुपर्दछ। यसमा आँच आउने कुनै कुनै पनि कुरालाई हामी स्वीकार गर्न सक्दैनौँ। तर हाम्रा कुनै पनि शत्रु छैनन्, हाम्रा सबै मित्र राष्ट्रहरू छन्। ती मित्र राष्ट्रहरूप्रति हामी अवश्य पनि राम्रो सम्बन्ध राख्न चाहन्छौँ। एउटा समय थियो हामी राष्ट्रको नाम किटान गरेर हामी आरोप लगाउने गर्दथ्यौँ। अब हामी राष्ट्रलाई शत्रुको रूपमा होइन, उनीहरूका कामहरू क्रियाकलापहरूलाई हामी इङ्गित गरेर आलोचना गर्छौँ, सुधार्नका लागि भन्ने गर्दछौँ। त्यस हुनाले विगतका हाम्रा सोचहरू एक किसिमका थिए, ती सोचहरूमा हामीले परिवर्तन गऱ्यौँ। जनताको बहुदलीय जनवादको जब विचार अगाडि सार्यौँ, नेकपा एमालेको पाँचौँ महाधिवेशन गऱ्यौँ। त्यो महाधिवेशन गरिसकेपछि राज्यमा हामी जानुपर्छ, सरकार चलाउनुपर्छ, सबैसँग व्यवहार गर्नुपर्छ। त्यस हुनाले हामीले प्रवृत्तिको विरोध गरौँ भनेर हामीले मान्यता अगाडि सार्यौँ। ती गलत प्रवृत्तिहरू जोसुकैले अवलम्बन किन नगरौँ, त्यसका विरुद्धमा हामी उभिन्छौँ। तर कसैप्रति कुनै आग्रह पालेर बसेका हुँदैनौँ। राम्रो गर्छन् साबास गर्छौँ, नराम्रो गर्छन् आलोचना, खण्डन, निन्दा भर्त्सना गर्दछौँ। र हामी चाहन्छौँ सबैले राम्रो काम गरून्, नेपालप्रति राम्रो सद्भाव राखुन्, नेपाली जनताप्रति सद्भाव राखुन्, नेपालको अहितमा, नेपाली जनताको अहितमा कसैले काम नगरून्। यदि कसैले गरेको छ भने त्यस्ता कुरालाई तुरुन्तै नियन्त्रण गरून्। महाकाली नदीमा जुन हामीले सुन्यौँ घटना घटेको, त्यो घटनामा जुन किसिमको अमानवीयता देखियो भनेर सूचना आएको छ, त्यसको छानबीनको प्रकोप बढ्दो छ। फेरि हामी सुनिरहेका छौँ तेस्रो भेरिएन्ट देखा पर्न थालेको छ, तेस्रो लहर चल्ने स्थिति बनिरहेको छ। त्यस हुनाले तपाईँहरूलाई पनि म सतर्कता अपनाउनका लागि आग्रह गर्न चाहन्छु। हामी युवा छौँ, जससँग पनि कुस्ती खेल्न सक्छौँ भन्दै कोरोनासँग पनि कुस्ती खेल्न खोज्नु हरा तपाईँलाई पसार्दैन, ख्याल गर्नुहोला। त्यस हुनाले लापरवाही नअपनाउनुहोस्, होस गर्नुहोस्। यो बडो खतरनाक जीवाणु हो, यो खतरनाक बिमारी हो, यो खतरनाक प्रकोप हो। यो विश्वलाई नै यसले गाँजेको छ, विश्वलाई नै आतङ्कित पारेको छ, जनजीवन ठप्प पारिदिएको छ, अर्थतन्त्र गतिहीन हुन पुगेको छ, जनता बेरोजगार भइरहेका छन्, घर घरको बेहाली छ, रोग र भोकले जनता ग्रसित भएका छन्। ती सबै स्थिति भएको हुनाले हाम्रा धेरै गतिविधिहरूमा अहिले झन्डै झन्डै हात खुट्टा बाँधिएको छ, साङ्लो लागेको छ।
त्यसो हुनाले छिटोभन्दा छिटो यसलाई नियन्त्रण गर्ने उपायको खोजी पनि भइरहेको छ। अहिलेसम्म खोप भनिएको छ, भोलि गएर ट्याब्लेटको पनि खोजी होला, त्यसपछि यसलाई व्यापक रूपमा नियन्त्रण गर्ने काम पनि हुन सक्ला, मलाई विश्वास छ। मानव जातिले कहिले पनि हार मानेको छैन, प्रकृतिसँग पनि पौठे जोरी खेल्दै आएको छ, कहिले निराश भएको छैन, कहिले मैदान छोडेर भागेको छैन, कहिले निराश र हताश भएर त्यो त्यतिकै लम्पसार परेको छैन। त्यसो हुनाले यसपटक पनि अझै पनि वैज्ञानिकहरूले यस सन्दर्भमा अनुसन्धान कर्मीहरूले अध्ययन अनुसन्धान गरिरहेका छन्। खोपको नयाँ नयाँ आएको छ बजारमा, ती अनुसन्धानबाट आएका ती औषधिहरू त्यो औषधिको रूपमा अहिले खोपले काम गरिरहेको छ। र यस अर्थमा यो खोप आम नेपाली जनतालाई छिटोभन्दा छिटो उपलब्ध गराउनका लागि पनि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवालाई म विशेष रूपमा आग्रह गर्न चाहन्छु। तपाईँले घोषणा गर्नुभएको छ, ठिक छ, तर घोषणा मात्रै गरेर आनन्दित नबन्नुहोस्। नेताहरूको बानी के बिग्रेको छ भने ठुल्ठुला कुरा गरिदिने, काम नगर्ने, वचन धेरै दिने, पालन नगर्ने, त्यो काम तपाईँबाट नहोस्, त्यो प्रवृत्ति तपाईँमा नहोस्, नदोहोरियोस्। सिङ्गापुरका प्रधानमन्त्री ली क्वान युले भनेका थिए, मैले हुने कुरामा मात्रै वचन दिने गरेको छु, हुन सक्ने काम मात्रै गर्छु भनेको छु, नहुने कुराको निम्ति एकदम बढाई चढाई गरेर जनतालाई भ्रममा राख्ने काम मैले कहिले पनि गरिनँ। मलाई जनताले पत्याए, विश्वास गरे, मलाई इमान्दार नेताको रूपमा ठाने। त्यसो हुनाले सिङ्गापुरका जनतालाई म सलाम भन्न चाहन्छु, उहाँले लेख्नु भएको छ। त्यसो हुनाले तपाईँ शेरबहादुरजीले पनि दिएको वचन जनतालाई भन्नुभएको छ, तपाईँले मेरो प्राथमिकता खोप हो, दोस्रो प्राथमिकता खोप हो, तेस्रो प्राथमिकता खोप हो। यो खोप तपाईँले उपलब्ध गराउनका लागि सबै कुरालाई सहज गराउनुहोस्। सारा निमुखा गरिब ती परिवारहरूसम्म पनि खोपको पहुँच पुगोस्, सबैले सुरक्षित महसुस गरून्। ज्यान भएपछि अरू सबै गर्न सकिन्छ, ज्यान नै रहेन भने केही पनि गर्न सकिँदैन। त्यसो हुनाले सबभन्दा पहिलो कुरा भनेको मान्छेको ज्यान हुन्छ। ज्यानको लागि स्वस्थ शरीर चाहिन्छ, स्वस्थ शरीरको लागि राम्रो भोजन चाहिन्छ। भोजन र स्वास्थ्यले मात्रै पुग्दैन, ज्ञान चाहिन्छ, अध्ययन चाहिन्छ। अनि विद्यार्थी साथीलाई भन्न चाहन्छु, त्यही ज्ञानको लागि अध्ययन चाहिन्छ। स्कुलको एजुकेसन, कलेजको एजुकेसन, युनिभर्सिटीको एजुकेसन, त्योभन्दा पनि अध्ययन अनुसन्धानको एजुकेसन, त्यसमा तपाईँले ध्यान दिनुहोस्। यो आधुनिक युग हो, यो विज्ञानको युग हो, यो प्रविधिको युग हो। विज्ञान र प्रविधिमा मानिसहरूले महारत हासिल गरिरहेका छन् र संसारले नयाँ नयाँ खोज र अनुसन्धान गरिरहेको छ। त्यो खोज र अनुसन्धान गर्ने काममा नेपालले पनि अगाडि बढ्नुपर्छ। अहिले हाम्रो देशको बजेट कुनै पनि हाम्रो योजनाहरूको राम्रो अनुगमन गर्ने काममा खर्चिने गरेको छैन। घोषणा गर्दछौँ, घोषणा अनुसार काम भएको छ कि छैन त्यसको बारेमा अनुगमन गर्ने काम भएको छैन। त्यस सन्दर्भमा कसरी कामलाई राम्रो बनाउन सकिन्छ भन्ने बारेमा गहिरो अनुसन्धान गरिँदैन। हचुवाको भरमा बोलिन्छ, ठुल्ठुला कुरा गफ हाँकिन्छ, सम्भव असम्भव काममा हात हालिन्छ अनि पैसा त्यतिकै खेर जान्छ। त्यसो हुनाले सही आजसम्मका कामहरूको समीक्षा गर्नुहोस्, त्रुटि छन् भने सच्याउने काम गर्नुहोस्। कसैले पनि राम्रो काम गरेको छ भने सिक्नुहोस्। सिक्ने कुराले मान्छे सानो हुँदैन, सिक्ने मान्छे मात्रै ठुलो हुन सक्दछ। अहङ्कारले मान्छेको पतन हुन्छ। त्यसो हुनाले म भन्न चाहन्छु, अहङ्कारी नबन्नुहोस्। कुनै नेता अहङ्कारी भयो भने पनि अहङ्कारीको पछि नलाग्नुहोस्। कोही मान्छे बेइमान भयो भने पनि बेइमानको पछि नलाग्नुहोस्। कोही मान्छे वचनको पालना गर्दैन भने त्यस्तालाई आदर्श नठान्नुहोस्, इमान्दार बन्नुहोस्, इमान्दार बन्नुहोस्, कर्तव्यनिष्ठ बन्नुहोस्, आफ्नो काममा लगनशील भएर लाग्नुहोस्।
जे काममा जुट्नु भएको छ सफल पारी छाड्नुहोस्। यो सफल पार्नका लागि हाम्रो मन, हाम्रो विचार, हाम्रो सङ्कल्प दह्रो हुनुपर्दछ। र यो दह्रो कब हुन्छ भने जब हामी देख्छौँ पुर्खाहरूले जुन किसिमले रगत बगाएका छन्, जुन हिसाबले इतिहासमा कीर्तिमान कायम गरेका छन्, त्यसबाट प्रेरणा प्राप्त गर्दै हामी अगाडि बढ्नेछौँ। त्यसो हुनाले पुर्खाप्रति सम्मान भाव राख्नुहोस्, इतिहासप्रति, राम्रो इतिहासप्रति गौरव बोध गर्नुहोस्, आफूलाई महान नठान्नुहोस्, जहिले पनि जनताको सेवकको रूपमा आफूलाई प्रस्तुत गर्नुहोस्, विनम्र बन्नुहोस्। जति धेरै पढ्नुहुन्छ त्यति विनम्र बन्नुहोस्, जति धेरै माथि पदमा पुग्नुहुन्छ विनम्र बन्नुहोस्, जति तपाईँले ठुलो भूमिका खेल्नुहुन्छ त्यति विनम्र बन्नुहोस्। नभए मान्छेलाई घमण्डले सिद्ध्याउँदो रहेछ। घमण्डले नै रावणको अन्त गरिदियो, घमण्डले नै कंसको विनाश गरिदियो, घमण्डले नै शिशुपाललाई समाप्त पारिदियो। त्यो घमण्डको बाटोमा तपाईँ अगाडि नबढ्नुहोस्। म सबै थोक जान्ने, मै सर्वे सर्वा, मै मेरा सामुमा सबै केही पनि छैन भनेर अरूलाई मानहानि गर्ने यस्तो प्रवृत्तिबाट कहिल्यै पनि प्रेरणा प्राप्त नगर्नुहोस्। सिक्नुहोस्, राम्रोबाट सिक्नुपर्छ, अघि बढ्नुपर्छ, नराम्रोबाट होस गर्नुपर्छ र त्यसलाई सुधार्ने काम गर्नुपर्छ। त्यसो हुनाले मैले अघि भने, स्वस्थ वायु हामीले लिने हो, अस्वस्थ वायु होइन। अक्सिजन ग्रहण गर्ने हो, प्योर अक्सिजन, कार्बन डाइअक्साइड होइन। कार्बन डाइअक्साइड लिनुभयो भने तपाईँको ज्यान जान्छ, त्यसले तपाईँको ज्यान जान्छ, मस्तिष्कलाई अवरुद्ध गरिदिन्छ। प्राणवायु शुद्ध अक्सिजन लिनुहोस् र शुद्ध अक्सिजन दिने गर्दछ राम्रो कुराले, राम्रो विचारले। त्यो राम्रो विचारमा तपाईँहरू निरन्तर रूपमा अगाडि बढ्नुहोस्। र जसरी माओ सेतुङले भन्नुभएको छ, हामी यो आकाशमा सूर्य र चन्द्रमालाई चम्काई छाड्नेछौँ भन्ने आँट र विश्वासका साथ अगाडि बढ्नुहोस्। आफ्नो मन र सङ्कल्पलाई दह्रो बनाउँदै अगाडि बढ्ने आँट गर्नुहोस्। आत्मविश्वासले युक्त हुनुहोस्, सृजनशील हुन सक्नुहोस्। आजसम्मका महान सङ्घर्षबाट, महान परियोजनाबाट, महान उद्देश्यबाट, महान सपनाबाट प्रेरित हुँदै अगाडि बढिरहनुहोस्। यो साउन महिना हो, पुष्पलालको स्मृति दिवस अस्ति साउन 7 गते हामीले मनाएका थियौँ। कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले आफ्नो नामको पछाडि श्रेष्ठ लेख्नु भएन। किन लेख्नु भएन भने उहाँले भन्नुभयो, श्रेष्ठ भन्नाले मान्छेले मलाई नेवार मात्रै बुझ्नेछन्, म नेवार भएर मात्रै आफूलाई चिनाउन चाहदिनँ, म एउटा कम्युनिस्टको रूपमा परिचित हुन चाहन्छु, म एउटा नेपालीको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छु, म जातीय सीमामा सीमित हुन चाहन्न, म यो देशको निम्ति, जनताको निम्ति समर्पित हुने योद्धा बन्न चाहन्छु। अनि उहाँले भन्नुभयो, कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। पुष्पलालदेखि जस्ता नेताहरू, मनमोहन अधिकारी जस्ता नेताहरू, मदन भण्डारी जस्ता नेताहरू, तुलसीलाल जस्ता नेताहरू कम्युनिस्ट आन्दोलनले जन्माएको छ। एक से एक योद्धाहरू जसले आफ्नो जीवन बलिदान गर्नुभएको छ, ती नेताहरूलाई पनि यही आन्दोलनले जन्माएको छ। लोकतन्त्रको आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा, परिवर्तनको आन्दोलनमा, समाज रूपान्तरणको आन्दोलनमा धेरै धेरै योद्धाहरूले जीवन बलिदान गर्नुभएको छ। त्यसबाट प्रेरणा लिँदै अगाडि बढ्नुहोस्। त्यसो हुनाले सत्य र आदर्शलाई बलियो गरी समात्नुहोस्। आफ्नो मिसन, उद्देश्य र सङ्कल्पमा दृढ हुनुहोस्। बलिदानबाट नडराउनुहोस्। पार्टी र आन्दोलनप्रति इमान्दार बन्नुहोस् र जनताप्रति प्रतिबद्ध हुनुहोस्। यी पाँचवटा कुराहरू नै हाम्रो मूल ध्येय हुनुपर्छ। यो नै हाम्रो पार्टीको शक्तिको स्रोत हुने गर्दछ। त्यसो हुनाले सत्य र आदर्श, आफ्नो मिसन र सङ्कल्प, बलिदानबाट नडराउने हाम्रो आँट, पार्टी र आन्दोलनप्रति इमान्दार, जनताप्रति प्रतिबद्ध, यी कुरालाई तपाईँले ग्रहण गर्न सक्नुभयो भने त्यो अखिल फोर्स भन्नुहोस्। यो फोर्स भन्दाखेरि कतिपय मान्छेहरूलाई पर्दछ, कतै यो मुर्की हिर्काउने त होइन, बङ्गारा भत्काउने त होइन भन्ने डर पनि हुँदो रहेछ।
त्यस हुनाले अवस्था फेरिएको छ भने यो फोर्सको नाम तपाईँले भोलिन्टियर भनिदिएर हुन्छ कि, स्वयंसेवक भनिदिएर हुन्छ कि, शब्द सुन्दाखेरि पनि ठिक हुन्छ कि? हुन त यो उहिले बनेको अखिल फोर्स, एउटा नेता एकचोटि प्रमुख थिए, जीवन राई यसको दोस्रो प्रमुख हुनुभयो, तेस्रो अहिले नेता अहिले तपेन्द्र हुँदै हुनुहुन्छ, तपेन्द्रजी हुँदै हुनुहुन्छ। त्यसो हुनाले यसमा पनि गहन चिन्तन मनन पनि गर्नुहोस्। एउटाले फोर्स बनायो, हामी पनि के कम, एउटाले यसो हामीलाई आँखा तर्क्यो, हामी पनि के कम। तर्सेर भाग्ने त कुरा आउँदैन, तर्सेर भाग्ने कुरा आउँदैन, मैदान छोडेर भाग्ने कुरा आउँदैन। हामी न्यु खोज्ने काम पनि गर्न हुँदैन, बिच्क्याउने काम पनि गर्न हुँदैन। हामीले गलत कुराका सामना गर्ने आँट गर्नुपर्छ, तर सही तरिका अपनाएर अगाडि बढ्नुपर्छ। त्यसो हुनाले हामी सही तरिकामा अघि बढ्ने खालका विचारले उत्प्रेरित विचारबाट अघि बढ्ने योद्धाहरू हौँ। यस कुरामा तपाईँहरूको ध्यान जाओस्। हामी जब जबको मान्यताबाट अगाडि बढिरहेका छौँ, जनताको बहुदलीय जनवाद, यस अर्थमा लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गर्छौँ। हामी अरूको कुरा पनि सुन्छौँ, अरूको आलोचना पनि सुन्छौँ, सही छ भने ग्रहण गर्छौँ, गलत छ भने विनम्र भएर त्यसलाई जवाफ दिन्छौँ, खण्डन गर्छौँ। यस अर्थमा हामीले अगाडि बढ्ने कुरा के हो भने निरङ्कुश प्रवृत्ति र स्वेच्छाचारी प्रवृत्तिलाई हामीले नियन्त्रण गर्ने हो। यो सिङ्गो देश र पार्टीलाई विधि र पद्धतिको मर्यादाभित्र राख्ने हो। सबै नेतालाई मन परेर बेलगाम भएर अराजकताले नचलुन् भनेर होसियार गर्ने पनि हो। सामूहिकतामा विश्वास गर्ने हो, व्यक्तिवादलाई त्याग्ने हो, म नै सर्वे सर्वा भन्ने भावनालाई अस्वीकार गर्ने हो। संस्थागत परिपाटीलाई आत्मसात गर्दै यी सबै खालका अराजक प्रवृत्तिलाई समाप्त पार्ने हो। र हाम्रो ध्यान राष्ट्र, जनता र कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीबाट अभिप्रेत भएको अन्य राष्ट्र व्यूह, यो अखिल, यो विद्यार्थीहरूको प्यारो सङ्गठन, देशभक्त प्रगतिशील जनवादी विद्यार्थीहरूको प्यारो सङ्गठन, यो सङ्गठनमा आबद्ध गर्नका लागि क्याम्पस क्याम्पसमा, स्कुल स्कुलमा, युनिभर्सिटी युनिभर्सिटीमा रचनात्मक कामहरू गर्नुहोस्। समाजमा पीडामा परेका जनताको सहयोगको निम्ति मैदानमा जानुहोस्। जसरी अखिलका साथीहरू मेलम्ची पुग्नु भएको थियो, सिन्धुपाल्चोक जानुभएको थियो, भुइँचालो आएको बेलामा त्यो बेलामा भूकम्पको पीडित जनतालाई सहयोग पुर्याउने काममा जुट्नु भएको थियो। बाढीले होस्, प्राकृतिक प्रकोपले होस्, या जुनसुकै पीडाले होस्, या समाजमा हुने अन्याय अत्याचारले पिल्सिएका हुन् या भेदभावको शिकार भएका हुन्, अपमान भोगिरहेका हुन्, तिनीहरूको पक्षमा तपाईँहरूले बोल्न सक्नुहोस्, आवाज उठाउनुहोस्, आँखा र कान बन्द नगर्नुहोस्। तपाईँको यो दायित्व हो, यो जिम्मेवारी हो। त्यसो हुनाले हामी चाहन्छौँ तपाईँहरू सभ्य तरिकाले अगाडि बढ्नुहोस्, सुसंस्कृत रूपमा अगाडि बढ्नुहोस् र मर्यादित तरिका, मर्यादित संस्कारलाई ग्रहण गर्नुहोस्। अरूको अशिष्टतालाई, अरूको अराजकतालाई, अरूको छाडा प्रवृत्तिलाई ग्रहण गर्ने काम नगर्नुहोस्। यस अर्थमा हामी स्वच्छ, नियन्त्रित र स्वअनुशासित प्रवृत्तिको पक्षपोषक हौँ। हामी अपारदर्शी, विकृत र गलत प्रवृत्तिका विरोधी हौँ। हामी गति छाडापनमा विश्वास गर्दैनौँ। आदर्शमा समर्पित भएका, समाज परिवर्तनमा जुटेका, जनता र समाजप्रति समर्पित हुने भावना भएका, जनताको सेवा गर्ने पवित्र भावना भएका इमान्दार मानिसहरू। त्यो इमान्दारिता, त्यो निष्ठा, इमान्दारिता, निष्ठा र समर्पण तपाईँको ध्येय हुनुपर्दछ। यस अर्थमा मैले यति नै भन्न चाहन्छु, जनता नै सच्चा हिरो हुन्, उनीहरू नै परिवर्तनका संवाहक हुन्। परिवर्तन गर्ने नेपाली जनताले हो। राजतन्त्रलाई ढालेका छन्, राजतन्त्र फेरि फर्केर आउने छैन पनि, ल्याउने कसैले दुस्साहस गर्छ भने इतिहासको कुडा कर्कटमा फालिनेछ तिनीहरूलाई सधैँ सधैँको निम्ति। यो देशको हितमाथि कुठाराघात गर्ने र देशको अखण्डतामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति छ भने त्यसलाई कुनै हकमा छुट दिन सकिँदैन। हामीले रगत पसिना बगाएर ल्याएको संविधान, यो संविधानको मर्यादाको रक्षा गर्छौँ हामी। यो संविधानलाई कसैले कुल्चिने काम गर्छ भने त्यो हामीलाई स्वीकार्य छैन। त्यस हुनाले अहिले भर्खरै सर्वोच्च अदालतले जुन हिसाबले फैसला गरेको छ, यो लामो समयदेखि गलत बाटोमा गइरहेको देशलाई लोकतान्त्रिक आन्दोलनको प्रवाहलाई ठिक बाटोमा ल्याउने काम गरेको छ। यो संविधानको संरक्षण भएको छ, सही व्याख्या गरिएको छ, गलत कदमलाई सच्याउने काम भएको छ। त्यसप्रति सर्वोच्च अदालतप्रति हामी सम्मान जाहेर गर्न चाहन्छौँ र ती सबै सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरू जसले संविधानको रक्षा गर्न, प्रतिनिधि सभाको रक्षा गर्न र आफैलाई बचाउन जोगाउन प्रतिनिधि सभा विघटनबाट रोकेका छन्, भोट खसालेर यो सरकारलाई ल्याएका छन्। त्यसैले यो सरकारले राम्रो काम गर्नुपर्छ। अब यो प्रतिनिधि सभालाई फेरि विघटन गर्ने कसैले पनि दुस्साहस नगरोस्। फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भन्ने ठानेर जाल झेल षड्यन्त्र कसैले नगरोस्। जे गर्नु छ पारदर्शी तरिकाले हुनेछ। त्यसै हुनाले हाम्रो पार्टी नेपालको राष्ट्रियताको, नेपालको लोकतन्त्रको, नेपालको कम्युनिस्ट आन्दोलनको, सामाजिक परिवर्तनको अगुवा शक्ति हो। यो अगुवा शक्ति र मूल प्रवाह पनि भएको हुनाले त्यही दिशामा हामीले अगाडि बढ्नुपर्छ। अहिले म यति भन्न चाहन्छु कि भविष्य युवाहरूको हो, भविष्य युवाहरूको हो र युवाहरूले सुन्दर भविष्य बनाउनका लागि आफू असल हुन सक्नुपर्छ। यस अर्थमा युवा विद्यार्थी साथीहरू, तपाईँहरू बिहानका उदाउँदा सूर्य हुनुहुन्छ। त्यो बिहानको उदाउँदो सूर्य जस्तै जीवन शक्तिले ओतप्रोत हुनुहुन्छ, ऊर्जाले ओतप्रोत हुनुहुन्छ। तपाईँमा त्यो शक्ति छ, ताकत छ, त्यसलाई सृजनशील रूपमा उपयोग गर्नुहोस्। समाजमा धेरै मान्छेले बाटो बिराएका छन्, कुलतको शिकार भएका छन्, बाबुआमालाई रुवाएका छन्।
सत्ताको ताबेदारी गर्ने हिसाबले निस्के। जब सत्ताको ताबेदारी गरिन्छ, बादशाह नाङ्गै छन् भन्न सक्दैन, त्यति बेला बादशाह त ढल्छन् ढल्छन्, ताबेदारी गर्नेहरू पनि बाँच्दैनन्, त्यसको विकल्पमा अरू शक्ति खडा हुन्छ। त्यही कारणले गर्दा यो 7 वर्षमा कति गतिविधि भए मलाई थाहा छैन। हामी केन्द्रीय कमिटीमा आएको पनि 7 वर्ष भयो। सङ्ख्याको हिसाबले कहिले 10औं कहिले 13औं बैठक बिहान साँझ राखेर अहिले पुर्याउँदै हुनुहुन्छ हाम्रो पार्टीको अध्यक्ष कमरेड केपी ओलीले। तर दुईटाभन्दा धेरै बैठक भएको पनि मलाई सम्झना छैन। त्यसकारण मूलत यो सरकारी संयन्त्रकारी पार्टी बनेको थियो र यसले बादशाहलाई अन्धोता बनायो नै, त्यसको वरिपरिको जमातलाई पनि एक प्रकारको बौलट्ठी हुल्लडबाजमा परिणत गर्यो। त्यसैको परिणाम आफ्नै जिन्दगीमा आफ्नै मेहनतले प्राप्त गरेको दुई तिहाईको सरकार, उसका नीति कार्यक्रम र बजेट पास हुँदा प्राप्त गरेको 100% समर्थन। त्यसै गरी अब करिब करिब 3-4वटा चुनावमा नेपाल वामपन्थमय भयो। यहाँ उठाइएको रातो झन्डा अब जबरजस्त गाडियो भन्ने मनोविज्ञान बोकेर मान्छेहरूले आफ्नो काममा लागेका थिए। तर जब लोकतन्त्रमा कम्युनिस्ट आन्दोलनमा यहाँ धेरै मान्छेहरूले कम्युनिस्ट आन्दोलन र लोकतन्त्रलाई एकअर्काको विरोधी हिसाबले यसलाई व्याख्या गर्ने गर्छन्। तर म जुन विचारधारामा विश्वास गर्छु, त्यहाँ जुन सङ्गठनात्मक सिद्धान्तलाई हामीले अवलम्बन गरेका छौँ, सबैभन्दा उन्नत लोकतन्त्रको अभ्यास हुने व्यवस्था हो यो जनवादी केन्द्रीयता भनेको। तर यी सबै चिजहरूलाई एकातिर थन्काएर एकजना मान्छेको मनोमालिन्यले राज्य यन्त्र मात्रै होइन, पार्टी मात्रै होइन, सबै चिजलाई कब्जा गर्दै गर्दै जाँदा पटक पटक सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरू च्यातचुत हुने, संविधान र प्रणालीमाथि नै खतरा हुने जुन अवस्था सिर्जना भयो, यसैको परिणाम आज हामी नयाँ ढङ्गले फेरि एकपटक दुःख गर्न बीच सडकमा उभिएका छौँ। यहाँ धेरै मान्छेलाई कन्फ्युजन पनि छ कि अब के हुन्छ भनेर। हामी प्रत्येक मान्छेले मिनेट मिनेटका, घन्टा घन्टाका अपडेटहरू खोजिरहेका हुन्छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, राजनीतिमा तपाईँ एउटा दृष्टिकोण राख्नुहुन्छ, एउटा विचार राख्नुहुन्छ भने त्यसप्रतिका समान धारणा नहुँदासम्म मान्छेहरू सँगै हिँड्न सकिने अवस्था चाहिँ बन्दैन। आज सबैभन्दा धेरै मान्छेहरूले गर्ने प्रश्न हो, नेकपा एमाले एक हुन्छ कि हुँदैन? यो प्रश्न सोध्नुभन्दा अगाडि 2/3 नजिकको बहुमतको सरकार आज 83 जना पार्लियामेन्टमा उपस्थित हुने अवस्था किन भयो? लोकप्रिय कम्युनिस्ट आन्दोलन धराशायी किन भयो? एउटा निर्विकल्प शक्तिको हिसाबले उदीयमान भएको कम्युनिस्ट आन्दोलनको विघटन किन भयो? यसको जवाब र यसको जवाब खोज्ने सन्दर्भमा त्यसमा सक्रिय भएका पात्रहरू र ती पात्रका बारेमा गरिने विश्लेषण बिना हामीले गाला जोडाएर मात्रै पार्टी एकता हुन्छ कि हुँदैन? आज कतिजना मान्छेले वार्ता गर्दैछन्, यो कुरा महत्त्वपूर्ण कुरा होइन। आज एजेन्डामा कसले कुरा गर्दैछ, विषय यो महत्त्वपूर्ण हो। त्यसकारण वार्ता समितिमा कुन दर्जाका मान्छेहरूले वार्ता गर्दैछन्, सवाल यो महत्त्वपूर्ण होइन। आजको यो विचारमा सैद्धान्तिक, राजनीतिक, नैतिक हिसाबले को खडा भएको छ, विचार यो महत्त्वपूर्ण हो साथी हो। त्यसकारण पार्टी एकता हुन्छ कि हुँदैन भन्ने कुरा तपाईँ हामीले पनि तथ्यहरू र तथ्यहरूलाई विश्लेषण गरेर भन्न सक्छौँ कि कुन अवस्थामा पार्टी एकता होला। के दुई तिहाईको सरकार गिराउने कुरा हामीले विश्वासको मत नहालेको कारणले हो, अथवा के प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीलाई घेराबन्दी गरेर काम नदिएकै कारणले उहाँ चाहिँ बालुवाटारबाट बालकोटको बार्दलीमा पुग्नु भएको हो, अथवा कसैले केही लेख्दैमा भएको हो यो? कि यसका पछाडिका केही वस्तुगत कारणहरू छन्? अनेरास्ववियुमा सङ्गठित साथीहरू, यहाँ नेता साथीहरूको पङ्क्ति छ। हामीले ऐतिहासिक भौतिकवादको गफ गर्छौँ, द्वन्द्वात्मक भौतिकवादको गफ गर्छौँ, खुब धेरै क्लासहरू चलाइएको छ। द्वन्द्वात्मक भौतिकवादका तीनवटा नियम छन्। त्यसले भन्छ कि कुनै पनि वस्तुको उद्भव, विकास र विनाश त्यसको अन्तर्निहित कारणले हुन्छ, बाहिरी कुरा त सहयोगी मात्रै हो। मलाई त्यति बेला दर्शनशास्त्र पढाउने गुरुहरूले दिएको र सधैँभरि सम्झिने एउटा उदाहरण छ। तपाईँ भन्नुहोस् कि एउटा अन्डालाई सर्टेन केही समयभित्र खास तापक्रममा राख्यो भने स्वेच्छाचारी निरङ्कुश कदमले जुन संविधान र व्यवस्थामाथि प्रहार गर्दै अगाडि हिँड्नुभयो, यसको अन्ततोगत आजको खुला समाजले उहाँलाई बालुवाटारबाट बालकोटको बार्दलीमा पुर्याउनु अनिवार्य थियो र पुर्यायो। समय त्यहीमा त्यही थियो, तथ्य त्यही थियो, यथार्थ त्यही थियो। त्यसकारण यो यथार्थभन्दा पर गएर आज वार्ता समितिमा हुने साथीहरूले आज मिलाउने, भोलि मिलाउने, टुनाइट मिलाउने पार्टी भन्दै हुनुहुन्छ। 10 बुँदे 4 बुँदेका थुप्रै कुराहरू र प्रस्तावहरू हामीले मिडियामा देखिरहेका छौँ। यी थुप्रै बुँदा र पावर सेयरिङको कुराभन्दा अगाडि कम्युनिस्ट आन्दोलनको विसर्जन कसले गर्यो, यो कुराको सैद्धान्तिक रूपमा एकै ठाउँ हामी उभिनुपर्छ कि पर्दैन? आज हामी पार्टी एकता त गरौँला, केपी कमरेडको अध्यक्षतामा बसेको केन्द्रीय कमिटीको सदस्य भइरहँदा मैले यो कम्युनिस्ट आन्दोलनको धराशायी गर्ने, समाप्त गर्ने प्रमुख पात्र पार्टी अध्यक्ष तपाईँ हो भन्दै गर्दा उहाँले आत्मआलोचित भएर त्यो पार्टीको अध्यक्षबाट राजीनामा दिने चेष्टा गर्नुहुन्छ कि गर्नुहुन्न? यदि त्यो गर्नुहुन्न भने हामी यसो भन्ने मान्छेहरू उहाँको सदस्य बन्छौँ कि बन्दैनौँ? 77को पुसको 5 गते र अस्ति 78को जेठमा दुई दुई पटक विघटन गरेको संसद हामी प्रतिगमन भनिरहेका छौँ। उहाँहरू जनादेश प्राप्त गर्ने भनेर जाँदै हुनुहुन्छ। यो प्रतिगमन हो कि जनादेश प्राप्त गर्न गएको? हामी एउटै पार्टीमा हुने हो भने यसका प्रति एउटै धारणा हुनुपर्छ कि पर्दैन? यदि प्रतिगमन हो भने प्रतिगमनकारीलाई शिरमा राखेर हामी त्यही पार्टीमा बस्न सक्छौँ कि सक्दैनौँ? यदि यो प्रतिगमन होइन भने यो प्रतिगमन हो भनेर हामी संसदमा विद्रोह गरेर अदालतसम्म पुग्नेहरू त्यो पार्टीको सदस्य हुन्छौँ कि हुँदैनौँ? यो कुन चाहिँ स्वार्थको लागि पार्टी एकताका गफ गरिँदैछ? त्यसकारण यिनी विषयको हिसाब किताब बिना, सैद्धान्तिक विश्लेषण बिना, त्यसको आधार बिना अनि फलाना फलाना चिलाना कमरेडहरू त्यता लाग्नुभयो अनि पार्टी एकता हुने भन्ने कुरा यति सहज होला र? यसो भन्दै गर्दा म पार्टी एकता विरोधी होइन, म पार्टी एकता चाहने मान्छे हो। यही वार्तामा बसेर आज पार्टी एकताको धेरै ठुलो वकालत गर्ने मित्रहरूले एक्ला एक्लै पार्टी गठनको प्रक्रिया बनाउँदै गर्दा, पार्टी दर्ता गर्दै गर्दा यसो गर्न हुन्न भनेर त्यहाँ सामेल नहुने मान्छेहरू पनि हौँ हामी। आज परिस्थितिमा के फेरबदल आयो? राजनीतिक विश्लेषणमा के फेरबदल आयो जसको कारणले उहाँहरूको पोजिसन बदलियो, जसको कारणले उहाँहरूले हामीलाई गलत साबित गर्न खोज्दै हुनुहुन्छ, आफ्नो राजनीतिबाट उहाँ पछाडि हट्दै हुनुहुन्छ? यसको जवाफ दिनु पर्दैन हो? यो जवाफ अब 10 बुँदेले दिँदैन, यसको जवाफ दुईटा अध्यक्ष बनाएर पनि दिँदैन। यसको जवाफ खोज्नको लागि अगाडि जाउँ हामी। आफ्नो ढङ्गले चलेका दुईटा कम्युनिस्ट पार्टीहरूको एकता किन भयो अनि एकता किन भङ्ग गरियो? हामी आफ्नै पार्टीमा फर्किन्छौँ भन्दा हामी आउने बाटो किन बन्द गरियो? आफ्नै सरकारको विश्वासको मत लिने प्रयास किन गरिएन? पटक पटक संसद विघटन किन गरियो? यो के दुईजनाको नेताहरूको जुङ्गाको लडाइँ हो साथी हो? दुईजना नेताहरूको जुङ्गाको लडाइँ हो भन्ने ठान्नुहुन्छ भने यो अभियानमा तपाईँ सामेलै नहुनुहोस्। म त भन्छु यो दुईजना नेताको जुङ्गाको लडाइँ होइन, यहाँभित्र गम्भीर राजनीतिक विचलन छ, देशद्रोह छ, राष्ट्रघात छ र बिचौलियालाई पस्ने पोषित पालित गरेर यो मुलुकको सार्वभौमिकता र नेपालको लोकतान्त्रिक गणतन्त्रमाथि नै नियमित नजान्दिलो ढङ्गले प्रहार गर्न खोजिँदैछ। हेर्नुहोस्, पछौरीले छोपिएका बिरालाहरू कसरी एकपछि अर्को म्याउ गर्दैछन्, अब यहाँबाट देखिँदैछ। त्यसकारण हामी व्यवस्थाको पक्षमा, प्रणालीको पक्षमा, यो संविधानको पक्षमा दृढतापूर्वक उभिँदा हामी यो ठाउँमा पुगेका हौँ। अब 7 सालमा क्रान्ति गर्ने, 17 सालमा खोसाउने, 30 वर्ष लड्ने, 46 सालमा फेरि क्रान्ति गर्ने, 59 असोजसम्म आउँदा त्यो पनि खोस्ने, फेरि लड्यो, फेरि व्यवस्था ल्यायो। अनि हिजो त राजा नै यो लोकतन्त्रका बाधक थिए भनियो, आज जनताका प्रतिनिधिलाई राज्य सत्ताको सबैभन्दा शिरमा राख्दै गर्दा तिनै मान्छेहरूले स्वेच्छाचारी निरङ्कुश संविधान विरोधी कदम चाल्दै गर्दा के अब पुस्तौँ पुस्तासम्म हामी लोकतन्त्रको आलाप मात्रै गर्ने हो कि हामीले आजै बाटो समात्ने हो? मलाई सम्झना छ 62-63 सालको ऐतिहासिक जनआन्दोलनका सुरुका दिनहरूमा केही दर्जन साथीहरू, केही सय साथीहरू हातमा मसाल बोकेर निस्किँदै गर्दा धेरै मान्छेलाई विश्वास थिएन राजालाई ढलाउन सकिन्छ भनेर। हामीले साथीहरूलाई भन्यौँ, विश्वविद्यालयका कक्षा कोठा छोड्नुहोस्, लाइब्रेरी र प्रयोगशालाबाट बाहिर निस्किनुहोस्। पुस्तौँ पुस्ता लोकतन्त्रको लागि लड्ने परिपाटीको अन्त्य गर्न, कहिल्यै नखोसिने लोकतन्त्रको सुनिश्चित गर्न अब एकपटक निर्णायक लडाइँ लडौँ। हामीले विद्यार्थी साथीहरूलाई गरेको आह्वान यही थियो, आम जनसमुदायले गरेको आह्वान यही थियो। त्यसैको आधारमा हामी लड्यौँ, व्यवस्था परिवर्तन पनि गऱ्यौँ, गणतन्त्र पनि ल्यायौँ, संविधान बनायौँ। संविधानमा पछिल्ला व्यवस्थाका सबैभन्दा ठुला उपलब्धि भनेर हामीले नेपालमा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशीकरण र सङ्घीयता संविधानका चारवटा महत्त्वपूर्ण पिलरको रूपमा छन् भनेर हामीले सगर्व भन्दैछौँ। आज यो व्यवस्थामाथि राज्य सत्ता र संयन्त्र कब्जा गरेर पटक पटक प्रहार गरेर उही ठाउँमा पुग्दैछौँ भने अब मैले म पछिको पुस्तालाई कहिल्यै नखसिने लोकतन्त्रको सुनिश्चित हुन्छ भनेर गरेको बाचाबाट हामी कसरी ब्याक हुन सक्छौँ? त्यसकारण कहिल्यै नखसिने लोकतन्त्र जोगाउनको लागि फेरि अन्तिम र निर्णायक बेलामा अब एउटा क्रान्तिकारी पार्टी बनाउने ठाउँमा आयौँ। पार्टी अर्कै नामको बन्छ या नेकपा एमाले नै बन्छ, तपाईँ त्यसका पछाडि नजानुहोस्। हामीले बोकेको राजनीति, हामी उभिएको धरती सबैभन्दा प्रगतिशील हुनुपर्छ। हामी उभिएको धरती, हामीले बोकेको विचार, हामी संलग्न भएको पार्टी, हामीले उठाएको झन्डाले देशभक्तिको झन्डा बोक्नुपर्छ, जनजीविकाको झन्डा बोक्नुपर्छ, राष्ट्रियताको झन्डा बोक्नुपर्छ र समाजका तमाम विकृतिको विरुद्ध विद्रोहको अर्को झन्डा पनि बोक्नुपर्छ साथी हो। त्यही कारणले हामी यो ठाउँमा छौँ। त्यसैले हामी यहाँ दुई चार दिन केही कतै हुल्लास गर्नको लागि बनाउँदै गरेको होइन अखिल फोर्स। यो नर्सरी हो। फोर्स भन्नाले यो अलिकति सङ्गठित हुन्छ। सङ्गठित मान्छेहरूलाई एकैपटक राजनीतिक र वैचारिक हिसाबले प्रशिक्षित गर्ने सयौँ प्रगतिशील जनसमुदाय र मान्छे निर्माण गर्ने प्रक्रिया पनि हो यो, हजारौँ। त्यही कारणले यो प्रक्रियामा तपाईँहरू हुनुहुन्छ। यो प्रक्रियामा निर्भयतापूर्वक लागौँ। कुनै बेला त्यस्तो समय त गुजारेर आयौँ, अब हाम्रो अगाडि प्रतिकूलतालाई परास्त गरेका छौँ, नयाँ ढङ्गले अगाडि बढ्ने सङ्कल्प गरेका छौँ। त्यसकारण हाम्रो आजको प्राइम जिम्मेवारी भनेको हामीले प्राप्त गरेको उपलब्धि, हामीले ल्याएको व्यवस्थाको रक्षा, त्यसको रक्षा भनेको नेपालको संविधानको रक्षा गर्नु हो। नेपालको संविधानको रक्षा गर्नु भनेको नेपालको संविधानले निर्दिष्ट गरेका राजकीय मामिला, राजनीतिका मामिलाहरूलाई हामीले चुस्त दुरुस्त राख्नु हो। र यो प्रक्रियाका लागि हामीले कयौँ कतिपयले भन्ने गरेका कोट अनकोट पार्टी अनुशासनका बार बन्देज भत्काएर हिँडेका छौँ। र जब अन्याय र अत्याचार हुन्छ त्यसले सीमा नाग्छ, प्रत्येक नागरिकलाई विद्रोहको अधिकार सुरक्षित हुन्छ। मैले जहिले नौजवान साथीहरूलाई भन्ने गरेको छु, समयमा अन्यायका विरुद्ध गरेको विद्रोहले जहिले पनि ढिलो चाँडो वैधता प्राप्त गर्छ साथी हो। मैले फेरि एकपटक यही तपाईँहरूलाई हामीले प्रमाणित गरेर देखायौँ। आज हामीले गरेको विद्रोहले वैधता प्राप्त गरेको छ। हामीमाथि कसैले हमला चढाउन सक्ने अवस्था छैन। जब यस्तो अवस्था छ भने तपाईँहरू किन आत्तिने, हामी किन आत्तिने? पार्टी एकता हुन्छ, कहिले हुन्छ? जहिले आजको राजनीतिलाई यो अवस्थामा पुर्याउने पात्रहरूले यो राजनीतिको मेन स्ट्रिमबाट बाहिर हुन्छन्, पार्टी एकताको शर्तमा छोड्छन्, त्यति बेला मात्रै पार्टी एकता हुन्छ। म सम्झिन्छु प्रतिगमन भनेर हामीले यो विगत 5-7 महिनादेखि जे गरिरहेका छौँ, कैयौँ व्यक्तिगत हिसाबले सबै साथीहरूका ले सङ्ग्रह गरेका आर्काइभहरूमा हाम्रा भनाइहरू छन्। अब भोलिपल्ट मिडियामा छन्, भोलिपल्ट प्रतिगमनकारीले काम सामान्य प्रायश्चित नगरिकन प्रतिगमनकारीको अध्यक्षतामा कुममा कुम जोडाएर हामी बस्दैमा कम्युनिस्ट आन्दोलनको सुदृढीकरण हुन्छ। चुनावमा मान्छेले भोट हाल्छन्, विश्वास गर्छन्। राजनीति भनेको यस्तै चिज हो, भन्ने एउटा गर्ने अर्को हो भन्ने कुरा यदि स्थापित गर्ने हो भने त्यसो पनि गरौँ। तर मलाई यस्तो लाग्दैन। राजनीति भनेको खास वस्तुगत अवस्थामा, खास राजनीतिक घटनाक्रममा तिनका प्रति गरिएका सैद्धान्तिक विश्लेषण र त्यो विश्लेषणको आधारमा सच्चाइको ठाउँ नहुँदासम्म राजनीतिमा फर्किने ठाउँ चाहिँ हुँदैन। हामी त बजारमा धेरै पात्रहरू देख्छौँ, कोहीले पल्लो छोरमा पुगेका, कोहीले अल्लो छोरमा पुगेका, कोहीले एउटा पार्टीमा बस्नै सकिँदैन भनेका, अहिले एउटा यही पार्टी नभई बाँच्नै सकिँदैन भन्ने पात्रहरू पनि देखिन्छन्। तर राजनीतिमा यी पात्र कति निर्णायक हुन्। अनि युवा पुस्ताले नेतृत्वमा हस्तक्षेप गर्नु पर्यो, पुस्तान्तरण गर्नु पर्यो भनेर भनिरहेको बेला यस्ता राजनीतिक हिसाबले स्खलित भइरहेका पात्रहरूलाई किनारा लाएर नेतृत्व लिने बेलामा तपाईहरूले किन हिम्मत नगर्ने साथी हो? अब त्यही थान मान्छेहरूलाई हेरेर बस्ने। 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गर्दा कमरेड पुष्पलालको उमेर कति थियो? 44 सालमा महासचिव बन्दै गर्दा कमरेड मदन भण्डारीको उमेर कति थियो? यही अहिलेका नेताहरूको पङ्क्ति 2051 सालमा सबैभन्दा लोकप्रिय पार्टीको सरकारको नेतृत्व गर्दै गर्दा उहाँहरू कति वर्षका हुनुहुन्थ्यो? 40को दशक, 40 वर्ष उमेर समूहका हुनुहुन्थ्यो। अनि हामीले आफ्नो सामर्थ्य हामीले बिर्सिने, हामी त विद्यार्थी नै 40 हुन लागिसक्यौँ। ए हामीलाई केटाकेटी यसो हो भने त हाम्रो जवानी त 90 वर्षमा पनि आउँदैन साथी, जुन बेला हामी बाँचेका हुने छैनौँ। अहिले केटाकेटी 90 वर्षतिर जवानी, हाम्रा कुरा ढुङ्गामा लेखेर छोड्ने हो कि हामी बाँचेको समाजमा आजै गर्ने हो? आजै गर्ने हो भने यस्तो खाली ठाउँमा बोकौँ विद्रोहको झन्डा। पार्टी निर्माण चाहिँ मुद्दाले हुन्छ, अनुहारले हुँदैन। पुष्पलाल पछाडि पुष्पलालको अनुहारले मात्रै पार्टी भएको भए पार्टी बन्ने थिएन। केशरजङ रायमाझीको अनुहारले पार्टी बन्ने भए त्यही पार्टी बन्थ्यो, यो पार्टी बन्ने थिएन। अनुहारले होइन, क्रियाशीलताले, विचारले, दृष्टिकोणले, समर्पणले, राजनीतिक नैतिकताले, मूल्यले पार्टी बन्छ। सँगसँगै मुद्दा चाहिन्छ। समाजको समस्यासँग आफूलाई एकाकार गर्यो भने पार्टी बन्छ। यी सबै कुरा नगर्ने। हाम्रो साथीहरू बडो आशावादी हुनुहुन्छ। आज टुनाइट वार्ता गरेर एकता टुङ्गाउ, अनि उतापट्टिका वार्ताका केही मित्रहरू आएर हाम्रो पार्टीको वरिष्ठ नेतालाई भन्नुहुन्छ कि दुईटा अध्यक्ष दिने भइयो, लो मानिदिनुहोस्। अनि अर्को तेस्रो व्यक्तिले उताबाट भन्छ कि दुईटा अध्यक्ष सम्भव छैन, पहिला तपाईँहरूका भनाइ मिलाउनुहोस्। तपाईँहरूको प्रतिगामी स्वेच्छाचारी, तपाईँहरूका यो व्यवहार, कार्यशैली, चरित्रका विरुद्ध हामी लडेको, त्यसकारण दिनलाई दिन र रातलाई रात भन्न नसक्ने अराजनीतिक मान्छेहरूसँग त्यस्तै मान्छेको झुन्ड बनाएर पार्टी बन्दैन। त्यही कारण हामी त्यति लालायित छैनौँ एमाले बनाइहाल्ने भनेर। आज पनि एमाले हो हामी, तर यो एमाले एकीकरणको लागि गल्ती गर्नेहरूले माफी मागेर आज भएको पदबाट स्टेप डाउन गर्नै पर्छ। कसले कसले गर्ने हो, जे गरेर पनि अनि एकता मानिदिनु पर्ने। दुईटा अध्यक्ष भनेको कमरेड माधव नेपाललाई डिफेम गर्नको लागि ल्याइएको, माधव नेपाल पदलोलुप हेऱ्यौ भन्नको लागि ल्याइएको। म विनम्रतापूर्वक आग्रह गर्छु, नवौं राष्ट्रिय महाधिवेशनको विधानलाई क्रियाशील बनाउनुहोस्। यहाँ दुईटा अध्यक्षको व्यवस्था छैन विधानमा। पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाउनुहोस्, विधि सम्मत चलाउनुहोस्। महाधिवेशनमा धोबी चुनाव हारेका मान्छेहरूलाई भर्ती गरेर होइन, महाधिवेशनमा निर्वाचित भएका केन्द्रीय कमिटीका सदस्यहरूलाई राखेर कमिटी चलाउनुहोस्। तपाईसँग प्रतिस्पर्धा गर्न तयार छौँ। महाधिवेशनको प्रतिनिधि बन्ने औकात नभएका, हाम्रो पार्टीको महाधिवेशनमा प्रतिनिधि हुन 5 वर्ष पार्टी सदस्य भएको हुनुपर्थ्यो, त्यो नभएका मान्छेहरूलाई भर्ती गरेर बहुमत पुर्याएर यो कर्म गर्ने मान्छे सँगै राखेर पार्टी एकता होला? त्यसकारण यता होला कि नहोला मलाई शङ्का छ। त्यसैले यो बाटोतिर।